भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई पठाएको पछिल्लो अर्धमासिक मूल्य सूची अनुसार पेट्रोल रक्सोल नाकासम्म आइपुग्दा लिटरको खरिद मूल्य 66 रुपैयाँ 56 पैसा पर्न आउँछ। तर त्यही पेट्रोल निगमले नेपाली उपभोक्तालाई प्रति लिटर 113 रुपैयाँमा बिक्री गरिरहेको छ। तर कारोबार विवरणमा निगम मासिक 36 करोड रुपैयाँ घाटामा छ। जबकि साउदी अरबले विश्वव्यापी रूपमा तेलको मूल्य कटौती अभियान सुरु गरेपछि त्यसको सकारात्मक असर परिरहेको छ। विश्वको सबैभन्दा ठूलो तेल निर्यातकर्ता र विश्व तेल कार्टेल ओपेकको नेतृत्व साउदी अरबले गरिरहेको छ। त्यही तेल बिक्री वितरणमा एकाधिकार जमाइरहेको नेपाल आयल निगमले सर्वसाधारणसँग प्रति लिटर 15 रुपैयाँ 23 पैसा भन्सार शुल्क, 13 रुपैयाँ मूल्य अभिवृद्धि कर, सरकारी राजस्व 38 रुपैयाँ 86 पैसा, 60 पैसा प्रशासनिक खर्च असुलिरहेको छ। मूल्य स्थिरीकरणको शीर्षकमा जम्मा भइरहेको प्रति लिटर 1 रुपैयाँ 13 पैसा अन्तर्गतको रकमबाट भने निगमले नै एकमुष्ट सरकारबाट 32 करोड रुपियाँ लिने गरेको छ। यो खाना पकाउने ग्यासको मूल्य समायोजन नगर्दा निगमले सामना गरिरहेको नोक्सानी बापतको क्षतिपूर्ति रकम हो। यसबाहेक निगमले 66 रुपियाँमा किनेको पेट्रोल बेच्दा सर्वसाधारणबाट पूर्वाधार कर शीर्षकमा 2 वर्षदेखि प्रति लिटर 5 रुपियाँका दरले उठाइराखेको बुढी गण्डकी जलविद्युत आयोजना लक्षित पैसा करिब 19 अर्ब सरकारको खातामा अलपत्र छ।
झन्डै हामीले बुढी गण्डकीको शीर्षकमा झन्डै 19 अरब हामीले नेपाल आयल निगमले बुझाइसकेको अवस्था हो। अनि अहिले त्यो शीर्षक चाहिँ पूर्वाधार कर मात्रै भनेर त्योसँग बुढी गण्डकी नजोडिकन अहिले चाहिँ फेरि नयाँ बजेटमा आएको छ।
साधारण तथा व्यावसायिक उपभोक्तासँग समान व्यवहार गरिरहेको निगमले प्रदूषण नियन्त्रण शुल्क शीर्षकमा मात्रै हरेक महिना 9 करोड भन्दा बढी उपभोक्ताबाट असुली राखेको छ। यस्तै दैनिक करिब 80 लाख लिटर पेट्रोलियम पदार्थ कारोबार गर्ने निगमले हरेक लिटरमा 60 पैसा प्रशासनिक शुल्क शीर्षकमा उपभोक्तासँग असुलिरहेको छ। सडक मर्मतका लागि मात्र दैनिक 32 करोड रुपियाँ निगमले उपभोक्तासँगै उठाउँछ र सरकारको खातामा दाखिला गर्छ। आम उपभोक्ता मूल्यवृद्धिको मारमा परे पनि विशेष परिस्थितिमा बजार मूल्य नियन्त्रण गर्न नियमित उठाइएको 5 अर्ब रुपियाँ भन्दा बढी कोषमा अलपत्र छ। तर निगमले उपभोक्ता मूल्यमा उक्त शीर्षक जोड्न छाडेको छैन।
अहिले हामीले पेट्रोलको जुन महिनाभरिको जुन आयात हुन्छ, आयात र बिक्रीको परिमाणको हिसाबले हेर्दाखेरि पेट्रोलमा 2 करोड रुपियाँ महिनामा जान्छ भने यो डिजेलमा पेट्रोल र डिजेल मात्रै छ प्रदूषण र डिजेलमा चाहिँ झन्डै 7 करोड रुपियाँ जस्तो महिनामा जान्छ।
मूल्य निर्धारण र नियन्त्रणका लागि आवश्यक पर्दा कारोबारमा योगदान पुर्याउन विभिन्न शीर्षकमा वर्षौंदेखि उठाइएको कोषमा अर्बौं रुपियाँ थन्काएर सरकार भने निगमकै लैलैमा इन्धनको मूल्य बढाउन प्रतिबद्ध देखिएको छ, जसको असर स्थलदेखि हवाई मार्गमा समेत पर्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।